यता अगाडिको सबै साथीहरू ब्यानरको पछाडि जानुहोस् त। यता अगाडिको साथीहरू सबै ब्यानरको पछाडि, सबै ब्यानरको पछाडि। यता माथि बस्ने साथीहरू सबै ब्यानरको पछाडि जानुहोस् त।
नमस्कार, क्रान्तिकारी लाल अभिवादन। अहिले समाजवादी मोर्चाको कार्यक्रम अब सुरु भइसकेको छ र अहिले देश तथा विदेशमा छरेर बस्नुहुने तपाईँ सबैलाई हार्दिक नमस्कार अनि क्रान्तिकारी लाल अभिवादन। र अहिले काठमाडौँको भ्रिकुटी मण्डपमा विभिन्न 4, 8, 9 ठाउँबाट समाजवादी मोर्चाको अहिलेको कथित दुई तिहाईको सरकारले गरेको व्यथिति, विसङ्गति, भ्रष्टाचार, कुलमान घिसिङ जस्ता राम्रा मान्छेलाई बर्खास्ती, त्यो सँगसँगै नेपाली समाजलाई फेरि पनि राइती, रैती, दास र तपाईँको चाहिँ नोकर बनाउन उद्धत रहेको केही तत्त्वहरूको निम्ति तिनीहरूलाई चेतावनी दिनको निम्ति अहिले हाम्रो समाजवादी मोर्चाको तपाईँको कार्यक्रम सुरु भइसकेको छ भने अहिले चाहिँ म यो भ्रिकुटी मण्डपमा जाँदैछु र हामी यहाँ सुन्धाराबाट तपाईँको चाहिँ समाजवादी मोर्चाको कार्यक्रमबाट नारा जुलुससहित बाजा गाजासहित गइरहेको। सबैले डबल ट्याप र सेयर गरिदिनुहोस्, सबैले सेयर गर्नुहोस् किनकि त्यो हजारौँकोमा पुगोस्। हेलो हेलो, नमस्कार, अभिवादन। सबैले सेयर गरिदिनु होला र त्यो जारी छ। र मैले पटक पटक भनेको छु, कोही ठुटे राजा पल्टिन खोज्यो भने त्यसलाई पनि फाल्ने हो, तर मरेको राजा खोज्नलाई त्यसलाई चाहिँ फालिदिने हो, होइन, त्यसलाई फालिदिने हो। त्यसैले होइन त कमरेड, ल भन्नुहोस्। हेलो, ल सबैले सेयर गर्नुहोस् त, सबैले सेयर गर्नुहोस् है कमरेडहरू।
सही कुरा।
तपाईँ यहाँ देख्न सक्नुहुन्छ निकै भिडभाड छ, निकै भिडभाड छ। तपाईँको देख्न क्यामेराको लेन्सले पुग्दैन। आज करिब काठमाडौँमा सबैले सेयर गर्नु, सबैले सेयर गर्नुहोस् है, सबैले सेयर गर्नुहोस्, सबैले सेयर गर्नुहोस्। लाल झन्डा बोकेर परिवर्तनकारी झन्डा हो यो। ठिक छ, ठिक छ यो। त्यसैले सबैले सेयर गर्नु होला। म चाहिँ मङ्गल सिंह प्रजा, गणतन्त्रको विरुद्धमा जाने जो कोहीलाई पनि नेपाली समाजले, नेपाली जनताले कहिले माफी दिने छैन। यो ठुलो योगदान नेपाली जनताको महान 10 वर्षको जनयुद्ध, 19 दिनको जनआन्दोलनले ठुलो त्याग, तपस्या र बलिदान दिएर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नेपाली जनताको गणतन्त्रमा जसले धावा बोल्छ त्यसलाई हामी खरानी पार्नेछौँ। किनकि हेर्नुहोस्, यो सानो योगदानले आएको होइन नि यो गणतन्त्र, नेपाली जनताले अधिकार त्यत्तिकै पाएको होइन। त्यसैले बुझ्नुहोस्, तपाईँ सबैले सेयर गर्नुहोस् है, सबैले गर्नुहोस्, सेयर गर्नुहोस्, ग्रुपहरूमा सेयर गर्नुहोस् है। हाई अलि भएन है, सबैले सेयर गर्नुहोस्, ग्रुपमा सेयर गर्नुहोस् है। अलि यता बस्नु पर्यो, हाम्रो यहाँ बस्नु पर्यो। ल ओके, यहाँ देख्न सक्नुहुन्छ, सेयर गर्नु, सबैले सेयर गर्नुहोस्। रैती बन्न चाहने, दास बन्छु भन्ने कथित राजावादीहरूलाई हेर्नुहोस्, यो के छ, ठिक छ नि? नेपाली जनताले लाइभ छ, हामी लाइभ छौँ। नेपाली जनताले ठुलो युद्ध, क्रान्ति, जनआन्दोलन गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा कोही पनि राजा बन्न सम्भव छैन, होइन? चाहे त्यो तपाईँको मरेको राजा होस्, चाहे त्यो फुटे राजा होस्, हामी एक एक गरेर फाल्नेछौँ। अभिवादन सबैलाई। तपाईँलाई म अब अगाडिको दृश्य देखाउनेछु। तपाईँ देख्न सक्नुहुन्छ यो भ्याउँदैन। यहाँ निकै
चारतिर
अलि उता जाउँ, अगाडि जाउँ। ल हेलो हेलो हेलो, जनताले ठुलो तपाईँको क्रान्ति 10 वर्षको जनयुद्ध लडेर त्यसपछि 19 दिनको जनआन्दोलन गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा केही कथित राजावादी भन्नेहरूले यदि त्यो गणतन्त्रमा आँखा लाउँछ भने त्यो खरानी हुनेछ। हामी पटक पटक भनेको छौँ, तपाईँ देख्न सक्नुहुन्छ। सबैले सेयर गर्नुहोस् है, निकै भिडभाड छ र अहिले यो सुरु मात्रै भएको, हो। खोइ अरू खोइ हेर्नु टोली खोइ हाम्रो टोली आउनुहोस् है। म यहाँको भित्र गएर देखाउँछु, तपाईँहरू यहाँ बस्नु ल, बस्नु यहाँ। के भयो? जानुहोस्, ठिक छौ नि? के भएको थियो? लाइभमा छु म। ल ल, तपाईँ देख्न सक्नुहुन्छ अहिले 500 जना मेरो फेसबुक लाइभमा जोडिनु भएको छ। तपाईँ सबैले सेयर गर्नुहोस्, सबैले सेयर गर्नु। निकै अहिले यहाँ तपाईँको काठमाडौँ एकदम तातिरहेको छ। तपाईँको नेपाली जनतालाई तपाईँको दास रैती बनाउन खोजिसके पछाडि त्यही भएर आज जनता उक्लिएको छ। नै को को छ? बोलाउनु, सबैले सेयर गर्नु, सबैले सेयर गर्नु। यो निकै भिडभाड छ, तपाईँलाई देख्न सक्नुहुन्छ। अब खोला बगेको खोला उल्टो बग्न सम्भव छैन। त्यो नहुने बाटोमा कोही पनि नलाग्न पनि म विशेष अनुरोध गर्न चाहन्छु, किनकि हेर्नुहोस् अब सामान्य विज्ञानभन्दा विपरीत कोही जान मिल्दैन होइन। हेलो, नमस्कार नमस्कार। मरेको राजा चाहिन्छ भन्ने यहाँ त्यहाँ अनेक अनेक होइन, त्यो नहुने कुरा गर्नु भएन नि त। बरु कोही ठुटे राजा पल्टिन्छ भने त्यसलाई पनि फाल्ने हो नि, तर मरेको राजा खोजेर पाउँछ होइन, त्यो त पाउँदैन नि। तपाईँ देख्न सक्नुहुन्छ। ल सबैले सेयर गर्नु, सेयर गर्नुहोस् है। म तपाईँलाई देखाउँदैछु, करिब 700 जना हुनुहुन्छ। सेयर गर्नुहोस्, फटाफट सेयर गर्नुहोस् है, सबैले गर्नुहोस्। सेल्फी हाने हुन्छ ए लाइभ। ल ओके ओके, धन्यवाद। ल अभिवादन अभिवादन, लाल सलाम अभिवादन। अहिले हाम्रो नेकपाको महासचिव विप्लव सिंह आउँदै हुनुहुन्छ, देख्नुभयो तपाईँले? नेकपाको महासचिव विप्लव सिंह को आयो? प्रकाण्ड आउँदै हुनुहुन्छ। एकछिन ल, एकछिन ल, म हो, चिन्नुभयो कि नै? ठिक छ ल। तपाईँ देख्न सक्नुहुन्छ भर्खर अहिले नेकपाको महासचिव नेत्र विक्रम चन्द विप्लव दाई र प्रकाण्ड दाई पनि यहाँ आइसक्नु भएको छ। त तपाईँ देख्न सक्नुहुन्छ, ठिक छ नि? नेकपाको महासचिव नेत्र विक्रम चन्द विप्लव र प्रकाण्डज्यू यहाँ आउनु भएको छ। उहाँलाई पनि मैले विशेष स्वागत गर्न चाहेँ। त्यो थाहा छ कि मलाई छोडिदिनु न तपाईँ। ल ठिक छ नि साथीभाइहरू, यार मैले लाइभ देखाइरहेको छु, लाइभ छ क्या लाइभ? तपाईँ लाइभ छ क्या कमरेड हो, लाइभ छ। हेलो कमरेड, के छ? लाइभमा छु म। ल 700 जना छ। तपाईँ लाइभमा हेर्नुहोस् अहिले भर्खर के छ, नेकपाको महासचिव नेत्र विक्रम चन्द विप्लव र प्रवक्ता प्रकाण्डज्यू भर्खर आउनु भएको थियो। तपाईँलाई पनि मैले त्यो पनि लाइभ देखाएँ र यो सँगसँगै अन्य ठाउँबाट प्रकाण्डज्यू पनि उताबाट आउँदै हुनुहुन्छ, म त्यहाँ पनि जानेछु र तपाईँलाई देख्न सक्नुहुन्छ। एकदम ठिक छौँ। Hello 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 है, तपाईँ देख्न सक्नुहुन्छ क्यामेराको लेन्सले भेटेको छैन, पुरै काठमाडौँ रातो भएको छ, लाल झन्डाले अहिले भरिएको छ। तपाईँ सबैले सेयर पनि गर्नुहोला। पुरै काठमाडौँ आज लाल झन्डा भएको छ है, लाल झन्डा, काठमाडौँ आज लाल झन्डा, काठमाडौँ पुरै लाल झन्डा। हजुर, hello hello, okay ल, okay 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 ल।
नेकपाको महासचिव नेत्र विक्रम चन्द विप्लव र प्रवक्ता प्रकाण्डज्यू आउनुभएको छ। त्यसैले मैले तपाईँलाई त्यो पनि लाइभ देखाइरहेको छु। तपाईँ सबैले सेयर गर्नु, सेयर गर्नुहोस् है, सेयर गर्नु। नेपाली जनताले ठुलो त्याग तपस्या र महान 10 वर्षको जनयुद्ध लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यदि कसैले तपाईँको आँखा लाउन खोज्छ भने त्यो कदापि स्वीकार्य हुने छैन। हेलो हेलो, ठ्याक्कै साथ लाइभमा ठ्याक्कै साथ है, ओके। आराम। नेपाली जनताले ठुलो त्याग तपस्या बलिदान गरेर 17,000 महान नेपाली जनताको छोराछोरीले लडेर मरेर ल्याइदिएको व्यवस्थामा यदि कसैले फाल्न खोज्छ भने त्यो कदापि मान्ने हुँदैन, स्वीकार्य हुँदैन, बरु अर्को क्रान्ति हुन सक्छ। त्यसैले मैले पटक पटक भनेको छु, हेर्नुहोस्, यो मरेको राजा आउँदैन। धेरै म अगाडि आइरहेको छु। समाजवाद जिन्दाबाद भनेर यहाँ ब्यानर बनाउनु भएको हाम्रो साथीहरूले। सेयर गर्नु, सबैले सेयर गर्नु, सेयर गर्नुहोस् है, सबै सेयर गर्नुहोस्, ग्रुपमा सेयर गर्नुहोस्। हामी एकछिन बाहिर जाउँ कि अलिअलि यता आउनु, हामी अलिक पछाडि जाउँ। नै नै ठिक छ, म यहाँ उहाँ छु ल। आराम छ नि हामी, ठिक हुन्छ, ठिक छ, प्रजातिको ठिक छ है। कसैलाई मरेको राजा चाहिने, कोही कोहीहरू ठुटे राजा पल्टिने, त्यो कुनै पनि नेपाली जनतालाई अस्वीकार्य छ। नेपाली जनताले सबैभन्दा नेपालको इतिहासमा ठुलो युद्ध क्रान्ति गरेर त्यसपछि 19 दिनको जनआन्दोलन गरेर फालिदिएको कुनै पनि तन्त्रहरू नेपाली जनतालाई अस्वीकार्य छ। कुनै पनि राजा महाराज या त कुनै पनि नव ठुटे राजा पनि हामी क्रान्तिकारी तपाईँको परिवर्तनकारी शक्तिहरूलाई अस्वीकार्य छ। त्यसैले पटक पटक भनेको छु मैले। हजारौँ तपाईँ लाइभमा जोडिसक्नु भएको छ, सबैले फेरि पनि सेयर गर्दै जानु होला है। तपाईँलाई मैले देखाइरहेको छु दृश्यमा हाम्रो नेकपाको महासचिव नेत्र विक्रम चन्द विप्लव, त्यसपछि गएर लगायतको आराम हुन्छ हजुर।
सर ल एकदम आराम आराम।
ल राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डा, हामी राष्ट्रिय झन्डा बोकेर हिँड्नुपर्छ उहाँले। हामी लाइभमा छौँ, 1100 जनाले हेर्दै।
हेलो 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 सबैजनालाई धन्यवाद। ट्याप ट्याप गर्नु होला।
नै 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 फेसबुक हो,
ए फेसबुक हो, ओ thank you thank you. ल म ठिक छ, फेसबुक लाइभ एकदम ठिक छ।
त्यही छ। आजको कार्यक्रमको विषयमा राजावादीको विषयमा के भन्नु छ भन्नु एकचोटि।
राजावादी चाहिँ हामीलाई चाहिँ विशेष गरी चाहिँ मनै पर्दैन होइन। राजावादी चाहिँ हामीले पुर्खौँदेखि नै हामीले फाले आएको होइन।
रैती भएर दास भएर राजा ल्याउँछु भन्छ, यसको विषयमा के छ?
यो मूर्खहरू हो, यो सबै मूर्खहरू हो। यो राजावादी भनेको हामीलाई देशमा चाहिँदै चाहिँदैन, एकदमै चाहिँदैन हामीलाई। ल एकदम सर।
ओके, हवस्, धन्यवाद।
रङजीको के छ खबर?
जाऊँ यहाँ जाऊँ, म अगाडि गएर बताउनु है। यहाँ छ लाइभमा छौँ हामी, 1000 छ भ्युज। हामी जाउँ अगाडि गएर, हामी जाउँ अब भयो है, ठिक छ। नै म अगाडि गएर देखाउँछु नि है। खै भाइ म जान्छु ल। हेलो हेलो, ओहो के छ आइयो ल, ठिक छ।
ठिक छ यार।
हेलो भनिदिनुहोस्, हेलो हेलो भनिदिनुहोस्, लाइभमा छ हो, लाइभमा। ओके, 1000जना हुनुहुन्छ लाइभमा, 1000जना हुनुहुन्छ है।
मङ्गलजी भिडियो
ओके, नै ठिक छ। के के गर्नु पऱ्यो
मेरोमा भिडियो गर्नु न यार।
ल, यहाँ बनाउनु, उता बनाउनु।
भाइले भन्नु भिडियो राम्रो गर्नु है।
भिडियो।
भिडियो अलिक अगाडि
हेलो नमस्ते, नमस्ते। अहिले 1000 मान्छेले लाइभ हेर्दै हुनुहुन्छ, सबैले सेयर गर्नुहोस्। नेपाली जनतालाई कसैले दास बनाउँछु, रैती बनाउँछु भनेर भन्छ भने फेरि नेपाली जनताले युद्ध लड्छ, तर त्यो अस्वीकार्य छ। पटक पटक भनेको छु मैले, कसैलाई मरेको राजा चाहिने, कसैलाई ठुटी राजा पर्दिन खोज्ने, त्यस्तो भयो भने फेरि अर्को क्रान्ति हुनसक्छ, फेरि अर्को युद्ध हुनसक्छ। तर यो मरेको राजा पनि आउँदैन, कोही ठुटी राजा पनि नेपाली जनतालाई अस्वीकार्य छ। के कसो होइन?
ठिक हो, एकदम राइट।
हो, त्यसैले नजाने गाउँको बाटै नसोध्ने प्रायः जस्तो होइन। बोल्नुहोस् के।
हामी रैतीलाई यहाँ टिक्नै दिनेवाला छैनौँ होइन।
हो हो, काठमाडौँको नेवार समुदायको बाजा गाजा नै हेर्नुहोस् त्यतातिर होइन। यस्तै छ। अहिले बल्ल सुरु भएको, अहिले एकछिन पछाडि तपाईँलाई म धेरै ठुलो भिड, करिब 2 लाख मान्छेहरू काठमाडौँमा आएको होइन। यो हेलो हेलो, अभिवादन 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 होइन।
2 लाख कमसेकम 2 लाख त भनौँ।
नै करिब 2 लाखै हो हाम्रो। हेलो, ओहो ल,
2 लाख भन्ने हो कि
नै लाइभमा छौँ अहिले हामी। त्यसैले ल भयो, अब हामी जान्छ ल, हामी काम छ ल, जाऊँ। तपाईँहरूलाई मैले धेरै पछाडि छ, म चाहिँ धेरै अगाडि आएको, तर योभन्दा पनि ठुलो ओके ओके सर, योभन्दा पनि ठुलो।
एउटा फोटो।
हस् हस् है, ओके ओके। हामी कहाँ हो जानुपर्ने?
पुगिसक्यो यहाँ। अब
उयो होइन, उयो छ त, उयो।
तयारी समाजवादी मोर्चाले।